हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म अझ पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। मेरो चाहिँ भिडियोहरू कस्तो भइरहेछ, कस्तो हुन्छ भने एकै खालको भइरहेछ कि साथीहरू होइन। अब डेली त्यही त हो, अब एकै खालको नै त जस्तो हो, कामहरू पनि त्यस्तै होइन साथीहरू। अनि के गर्नु, साथीहरू त्यही हो, माया गरिदिनु होला जे जस्तो भए पनि अरे नि त होइन। तपाईँहरूलाई राम्रो लाग्छ, मनपर्छ भने माया गरिदिनु होला, नत्र त्यो करले पनि त हुँदैन नि त होइन साथीहरू। ए अहिले चाहिँ 6 बजिसकेको छ, म चाहिँ जङ्गल आएको हो। छिरबिर छिरबिर चराहरू पुरै हल्ला गरिरहेछन् चराहरू। कोहीहरू कस्तो खाले कराउने, कोहीहरू कस्तो कराउने। अनि म चाहिँ अलिकति थोरै त पोल्ने दाउरा, थोरै दाउरा सकिसकेको छ नि त, पोल्दै गरेको। अनि त्यही भएर यसो चोइटा चाइटी दाउरा पाइयो भने काटेर ल्याउनु पऱ्यो भनेर आएको साथीहरू। बिहान बिहान त्यति हिँडेको, यस्तो गर्मी पो भएको क्या मलाई, थपथप भयो त। त्यहीमाथि तातो पानी खाएर आएको नि त, त्यही भएर त्यस्तो भएको साथीहरू होइन। एउटा चरा त्यसरी कराउँछ क्या, त्यो चरा जस्तो कराउनु मलाई नि आउँछ साथीहरू, हेरिदिनुहोस् है त। चरा जस्तै कराउँछु नि साथीहरू म त, एक खालको चरा त्यस्तो कराउँछ क्या, हलेसो भन्छ। ल सासले झन्डै भ्याएन। ए साथीहरू, मैले चाहिँ दाउरा पनि भारी पुर्याइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। कागको गुड जस्तो हो दाउरा चाहिँ। यसो मैले चाहिँ पोल्न लगेर पोलिहाल्नको लागि हो, पोल्ने दाउरै सक्यो नि त, त्यही भएर जान लागेको साथीहरू। हेर्नु न, त्यहाँबाट ढुङ्गा खसेको खसेको छ, कसरी जाने होला, समस्या पो भयो त हौ। अनि म जानुपर्ने यहाँ हो, त्यो माथि खसेको ढुङ्गा त यहाँ झर्छ नि त त्यो बाटोमा, केही प्रब्लम भइरहेछ। केले ढुङ्गा झार्यो हो, मृगले झारेको हो कि, तनाव लागिरहेछ। अब कतिखेर बस्ने हो जाने, त्यो ढुङ्गा झरहर लाग्यो भने त मान्छे त अनि सेन्टी फ्ल्याट हुन्छ त साथीहरू होइन। सो त्यही हो, आज चाहिँ घाम लाग्ने छाँटकाट छैन, आज सायद घाम लाग्दैन होला। यस्तो धुम्म धुम्म छ, त्यो धुम्म मात्रै होइन, गडर पानी पनि पर्दैदेखि एकदम आभारी हुने थियौँ हामी चाहिँ सकेसम्म होइन। चिसो माटो भिज्ने गरी क्या, ठुलो पानी नै आइदिएदेखि त। अनि हाम्रोतिरको माटो चाहिँ कस्तो छ भने फेरि साथीहरू होइन, सानोतिनो पानीले भिज्दै भिज्दैन क्या, अखरक्क परेको त्यसको बाजे, अनि भिज्दै भिज्दैन। मलाई चाहिँ भोक भोक पनि लाग्दैछ साथीहरू, म खाजा नखाइकन आएको हो नि त, गएर खाजा खानुपर्छ। म चाहिँ साथीहरू लाग्छु है त, त्यो ढुङ्गा झरेको झरेको छ, अब त्यहाँ गएर उभिँदा उभिँदा गएर कतिखेर रोकिन्छ जस्तो भयो, कुदिहाल्नुपर्छ। साथीहरू म चाहिँ घर आइपुगिसकेको छु। घर आएर पनि सुँगुरा चारिदिएँ, अनि लिम्बू टिपेर खाइरहेको छु। लिम्बू चाहिँ आफ्नै बोटको त्यहाँनिर छ हाम्रो बोट चाहिँ, त्यहीँको टिपेर खाएको। अब खाजा पकाएर खाने, खाजा खानु होला सायद साथीहरू, एकचोटि खाना खान्छु होला जस्तो लागिरहेछ मलाई चाहिँ। कस्तो मिठो छ क्या यो त। अनि यो चाहिँ के साथीहरू, यो रातो रातो छ नि त, यो पुरै पाकेको पनि होइन, पुरै काँचो नि होइन, रातो रातो। अनि यो चाहिँ धेरै टिप्ने, अनि नुन खोर्सानीसँग मोलेर खानु कम्ती मिठो लाग्दैन मलाई। त्यसरी पनि खाइन्छ कुनै दिन।
मलाई चाहिँ रुघा पनि लागिरहेको छ, खोकिरहेको छ अलिअलि हल्का फुल्का खोकी। अस्तिदेखि खोक्नु थालेको त निकै भएको छैन, तर पनि म चाहिँ जे पनि हानिदिने हो। तितिरी पनि खाइदिन्छु म त ताल पऱ्यो भने, तर अहिले खानु मन छैन, तर पनि खाइदिन्छु। तितिरी इम्ली भन्नुहुँदो रहेछ कि, तर हामीले चाहिँ तितिरी भन्छौँ। तितिरी। मौसम चाहिँ आज घाम लागेको छैन एकदम साथीहरू, यस्तो धुम्म छ, यस्तो धुम्म, तर बफिलो गर्मी क्या, एकदम त्यो बफाए जस्तो क्या साथीहरू, हामीले केही कुरा बफाए जस्तै। शीतल देखिरहेको तर शीतल चाहिँ छैन, बफिलो गर्मी। अरू बेला त कहीँ नभएको हावा चल्दै थियो, हावा पनि चल्नु छोड्यो, घाम पनि छैन। साथीहरू अहिले चाहिँ म खाना पकाइराखेको छु। खाना पकाएर खाना पर्ला भनेर सोचेर खाना पकाएर हो। यहाँ चाहिँ मसला तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जिरा लसुन अदुवा हो होइन। सिलौटोमा लस लस पिसेको, सिलौटो पनि झार्दाखेरि यहाँ घर पनि भत्कियो। के गर्नु साथीहरू, माटोको घर यस्तै हो नि है, अलिकति केही खसरा खुसरु भयो भने भत्किहाल्छ। झनै दुई दुई भाइ त भएछ क्या हो। अनि लसुन चाहिँ के साथीहरू, त्यो मसिनो बिरा थियो नि त, मसिनो, अनि त्यो उक्काएर साध्यै हुँदैन त, मेरो पालो त्यसलाई बोक्रैसित पिस्दिएको साथीहरू। हेर्नु न लसुनको सित त मसिनो बिरा त, अनि लोकल लसुन, त्यो पनि अब स्मेल त खतरा, त्यसको बास्ना त त्यस्तै कडा हुन्छ नि त, तर उक्काउनै झ्याउ क्या। अनि टमाटर काटेर टक्क राखिरहेको छु। रागाको मासु पाकिरहेको छ, रागाको मासु होइन साथीहरू, रागाको मासु र ढिँडो खानु पर्ला भन्ने सोचले मैले चाहिँ पकाउन लगाएको छु। भाले पनि यहीँ ढोकैमा आएर बास्छ त, त्यसलाई पनि थप्नुपर्छ है क्या साथीहरू। अचम्म छ, टक्कै पाकिरहेको छ। अनि आजभोलि चाहिँ खाना पकाएर खाना एकदम समस्या क्या साथीहरू, गर्मी बढ्यो नि त, गर्मी सुरु भयो। तँलाई पनि त्यहीँनिर थप थप गर्नु पर्ला क्या, दिँदा चाहिँ खाँदैन भात अहिले चाहिँ। अनि आज चाहिँ चैते दसैँ हो नि त साथीहरू आज, तर मैले यो भिडियो चाहिँ भोलि मात्रै अपलोड गर्छु नि त, अनि भोलि मात्रै हेर्नुहुन्छ। आजै हिजो चैते दसैँ भन्नुहुन्छ होला, तर मैले अघिल्लो दिनको भिडियो चाहिँ अर्को दिन पोस्ट गर्छु नि त। अनि त्यही हो, यहाँनिर चाहिँ चैते दसैँहरू झुन्डिएको छ है पुरै। अनि साथीहरू सुँगुरको मासु चाहिँ अस्तिको दिन काट्यो अनि खाइयो, अनि आज फेरि राँगाको मासु। चैते दसैँ बबालै छ हाम्रो चाहिँ गाउँघरमा चाहिँ। अनि साथीहरू यो चाहिँ अर्ग्यानिक चकिङ बोर्ड हो क्या, चकिङ बोर्ड हो कि चपिङ बोर्ड हो, त्यही हो, अर्ग्यानिक एकदम साथीहरू चाहिँ काठको टक्कैसँग राम्रो बनाएको। अनि प्लास्टिकको हामी चाहिँ खासै युज गर्दैनौँ, हामी चाहिँ काठकै प्रायः जस्तो। अब अलिक पहिलाको चाहिँ अलिक पुरानो भएर फेरि अहिले नयाँ चेन्ज गरेको साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ त, यस्तो खतरा पो छ त साथीहरू म त। अनि फेरि टक्कै यहाँनिर झुन्डाउने ठाउँ पनि काटिरहेको यसरी बनाएर टक्कै हो साथीहरू होइन। त्यो प्लास्टिकमा चाहिँ अब के हल्ला हो, मान्छेले साँच्ची भनेको कि लुच्च भने हो। प्लास्टिकको चपिङ बोर्डमा चाहिँ यो त्यो युज गर्दाखेरि चाहिँ स्वास्थ्यलाई राम्रो छैन अरे भनेर भन्थे, तर हामी चाहिँ अब पहिलादेखि नै यस्तो काठकै चलाउने भएर प्लास्टिकको हामी खासै चलाउँछ, खासै त कि हामीले चलाएकै छैन होइन, ल्याएकै छैन। हामीले यसैमा काम चलाइन्छ। अहिले नयाँ बनाएको छ चिल्लो बनाएर टक्कै सखुवाको रुखको, सखुवाको काठको दह्रो। मैले चाहिँ धनियाँ काटेर यसको उद्घाटन पनि गरिसकेँ, उद्घाटन भइसक्यो यसको। अब काटेको चाहिँ देखाएन किनभने यहाँ क्यामराम्यान छैन क्या साथीहरू, आफै काट्नुपर्छ होइन, गाह्रो छ हौ मलाई क्यामराम्यान नहुनुको पीडा अरे नि त, आफै खिच्दै आफै उयो गर्दै। है यहाँ चाहिँ उम्लेला उम्लेला जस्तो भएको छ, तरकारी पनि, तर लास्ट गर्मी भएर त भातै नखाउँ जस्तो भइसक्नु लागिसक्यो यो गर्मीमा त साथीहरू होइन। आगोको रातमा बस्दा बस्दा चुल्हा चाहिँ यस्तो खालको फेरि के यतैपट्टि फर्किने, आमामा बाफरे सकिएन। अझै तरकारी पाकिसकेछ, टक्कै धनियाँ हालिदिने अनि ढिँडो पकाउने अनि खाने। तपाईँहरूले चाहिँ मेरो चुल्हा एकदम फोहोर देखिरहनु भयो होला है साथीहरू, हेर्नु न आगो बाले चाहिँ यस्तै हो क्या, दिनै पछि लिप्नु पर्ने हो खासमा, तर अब भ्याइदिएन अनि कालो कालो छ चुल्हा, माइन्ड नगरिदिनु होला। गाउँघरमा यस्तै त हो नि होइन साथीहरू, जति सफा गर्यो त्यति हेर्नु न, भर्खरका भर्खर हात धोयो फेरि कालो लाग्दिहाल्छ, के गर्नु। ढिँडो पाकिसक्यो, ढिँडो खोर्सानी अनि मुलाको अचार अनि राँगाको मासु झोल बनाएर टक्कै हो। अनि मुला चाहिँ त्यो तोरी अलिक पिसिएन रहेछ क्या साथीहरू, त्यो सिलौटामा पिस्यो भने मात्रै अलिक मसिनो हुन्छ। के अरे ओखलीमा कुटेर त्यो बनाएको एउटा एउटा गेडा गेडा थिएछ, तर केही छैन, पचाइन्छ साथीहरू टक्कै। अब चाहिँ म ढिँडो खान्छु, ढिँडो खाँदै खाँदै यहाँनिर चारो बसाएको छु कि खोले अलिकति, अनि यो पनि आगो फुक्दै फुक्दै खाना खानु पऱ्यो भनेर साथीहरू। ढिँडो र राँगाको मासु कति तातो हो गर्मी, चारो पकाउँदै पकाउँदै ढिँडो खानु पऱ्यो भनेको त। हामी गाउँघरमा चाहिँ साथीहरू धेरै भेराइटी भेराइटीको सब्जी चाहिँदैन क्या हामीलाई चाहिँ, मासु भयो मासु मात्रै, साग भयो साग मात्रै, तरकारी भयो भने तरकारीसँग मात्रै भए पनि खाइदिन्छौँ, दाल भयो भने दालसँग मात्रै होइन, दाल भात तरकारी साग सब्जी अचार हामीलाई केही चाहिँदैन। यस्तै मिठो भएको छ। मेरो डर्दैछ क्या हो चारो, खानु पनि नपाउनु हो, सुँगुर कराएर मर्ने बेला भइसक्यो, मर्न लागिसक्यो। साथीहरू। अहिले चाहिँ एकदम म चाहिँ भन्न पनि के साथीहरू होइन, कहिलेकाहीँ चाहिँ मलाई यस्तो जागर चल्छ कि साथीहरू होइन, टिकटक बनाउनको लागि टक्कै यसो एक दुईवटा टिकटक बनाइदिउँ न त भनेको, टिकटक पनि अब राम्रो भएन, हुन त मान्छे राम्रो भए पो टिकटक पनि राम्रो आउँछ होइन साथीहरू। त्यही हो, मैले चाहिँ एउटा दुईवटा टिकटक बनाइसकेँ अनि एकदम बसिरहेको। सुँगुरले म बोलेको सुन्न पाएको छैन, आमा कराएको कराएकै साथीहरू। आज चाहिँ अनि म बिहान जङ्गल गएँ अनि आज दिउँसो चाहिँ घरै बसेँ क्या, घरै छु अहिले नि। अनि टक्कै टिकटकको कमाल चाहिँ के भन्नुहुन्छ भने यति देखिरहनु भएको छ नि, अनि पुरै हेर्नुहोस् न मलाई सुरुवालमा त्यही हो क्या, टिकटक बनेको एकदम फेक जस्तै हो। मास्तिर यसरी टक्कै ड्रेस लाएर हो भनेर लास्टमा त सुरुवालमा पऱ्यो नि त साथीहरू। त्यही हो। अनि मैले चाहिँ टिकटक सिकटक बनाउनको लागि के बिदी जागर चल्छ बेला बेला साथीहरू, मलाई पनि होइन के बिदी जागर चल्छ अरे नि त, त्यही भएर। अनि यहाँनिर शिरबन्दी चाहिँ यहाँनिर अलिकति बिग्रेछ क्या साथीहरू, कति भयो नलाएको, त्यतिकै राखेको राखेको अनि बिग्रेछ टक्कैसँग चिरिच्याट्टै परेको। हुलिया तपाईँले देख्न सक्नुहुन्छ, यस्तो चप्पल यस्तो सुरुवाल लाएर आइयो म कति हाँस्नु साथीहरू, त्यस्तै हो। अब चाहिँ म चारो पकाउँछु जान्छु, अनि चारो पकाउनु पर्ने छ, त्यही भएर म दिउँसो जङ्गल नगएको। घाम पनि यस्तो कडा लागिरहेको थियो, त्यही पनि माथि आज चैते दसैँ हो नि त साथीहरू, अनि चैते दसैँ त मनाउनु पऱ्यो नि त, त्यही भएर साथीहरू हेर्दै गर्नु होला है त। साथीहरू अहिले चाहिँ म चाहिँ मेरो आफ्नो हुलियामा आइसकेको छु, अनि चारो पकाउन आएको छु यहाँनिर। हेर्नु न सुँगुर कराएर हात पनि यस्तो छ। अनि यो क्रिया चाहिँ जति दियो त्यत्तिकै साथीहरू, जति दियो त्यति चित्तै बुझाउँदैन त भाइ। दिनमा 3 चोटि खान्छ, यस्तो घाइन्जेल अनेर पनि मान्छे बोलेको सुने कि वाइँ वाइँ कराउँछ हौ। के गर्नु र, मान्छे भए बुझ्ने भए त म डेम्की डेम कुट्थेँ होला, पशु हो किन कुट्नु भनेर मात्रै हो। मान्छेलाई रिस उठ्दैन साथीहरू, त्यही हो। हल्का फुल्का गुनासो पनि पोख्दै गरेँ नि त साथीहरू। अनि चाहिँ चारो पकाउँदैछु, अनि अलिकति सोतर पनि काटेर ल्याउनु पर्ने छ त्यो तलतिर। आजभोलि चाहिँ रुखपात खसेर सबै रुखको पातहरू खसेर केही छैन क्या साथीहरू, हरियो भनेकै सोथर के ल्याइदिने, त्यो भुइँको सोथर सोरेर ल्याउन त हुन्थ्यो। हामी चाहिँ अब फेरि त्यस्तो खासै सोर्ने चलन छैन क्या साथीहरू, हामी चाहिँ त्यो रुखको घाँसहरू नै एकदम ओछ्याइदिने चलन छ स्याउला। अनि अलिअलि पायो भने लिएर आइदिनु पऱ्यो भनेर त्यो ओछ्यान हिलो भएर कराएको पनि हो कि त्यही लागिरहेछ मलाई चाहिँ साथीहरू। गर्मी भएर के गर्मी भएर क्यामेरा पनि धुलै धुलो। ओह चारो पकाउँदै गरेको कस्तो गर्मी भयो क्या साथीहरू। मैले चाहिँ सुँगुरलाई पनि सोतर अलिकति उताबाट काटेर ल्याएँ, अनि थोरै लगाइदिएँ। अनि चारो पकाएर आएको, बाख्राहरू पनि यता आउँदैछ। अब चाहिँ माने अहिले ल ल अनि चाहिँ बाख्राहरूले पानी सानी दिन पर्छन्, अनि खानासाना पकाउनु पर्छ। कस्तो हावा चलिरहेको साथीहरू फेरि अब त होइन यस्तो उ छ, हावा चल्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त। अनि हाम्रो चाहिँ सजिवन हेर्नु न साथीहरू, छ नि हाम्रो पनि छ नि हौ, तर म चढ्न सक्दिनँ, टिपेर खान सक्दिनँ। त्यहाँ छ एउटा, अनि त्यहाँ पनि छ। अनि यसो एक दुई छाप्ता तरकारी टक्कै खान मिल्छ। बाख्रा आयो, उसको कैमा भएको उसको बुढो छोरा, यत्रो भएको बुढो छोरालाई पनि हेर्नु न, आमा पर चढ्दै थियो, यहाँ छोरा यहाँ रहेछ। त्यो छोरा कराउन थालेपछि आमा पनि कुद्दै कुद्दै आएको हेर्नु न, यत्रो बुढो भएको छोरा, यत्रो बुढो भइसकेको, यत्रो बुढो भएको छोरा, आमा चाहिँ कुद्दै कुद्दै अघि अघि आइरहेको। आमामा आमाको माया हेर्ने त्यस्तो साथीहरू। कोहीहरू उता त केरा दार्दैछ त्यस्तरी। यत्रो बुढो भएको हेर्नु न, यत्रो बुढो भएको पुरा आमालाई खोजेको, आमा पनि पो कुद्दै आउँछ त है। आमामा ओफ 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 ओफ। फेरि गर्मी छ। अब चाहिँ लगभग लगभग बेलुकाको कामहरू सक्दै सक्दै आउँदैछ भन्नुपर्छ। अनि साथीहरू कि आजको भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाउन नभुल्नुहोला, कमेन्ट बक्समा छोड्नुहोला आफ्नो प्रतिक्रिया चाहिँ। हेर्नु न टमाटर पनि यहाँनिर लोकल टमाटर हो, घाम नभएर म आइगएको कराउन थालेँ, हे भगवान् यसले त म त झन् त्यही हो। अनि आजको भिडियो चाहिँ यहीँनिर एन्ड हुन्छ। म अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।